यसको सबैलाई नमस्कार, मेरो छोरो मोक्षको तर्फबाट पनि नमस्कार।
म युनिका लुइटेलको तर्फबाट पनि नमस्कार।
आज फाइनल्ली हाम्रो छोरो चाहिँ यहाँनिर हेर्नुहोस्, त्यहाँ परिकारहरू यहाँ देख्न सक्नुहुन्छ।
परिकार
8 महिना कम्प्लिट भएको छ छोरोलाई।
बिगारिसक्यो बाबुले।
छोरोलाई 8 महिनाको एकदमै अपार सफलताको शुभकामना। छोरो 8 कम्प्लिट भइसकेको छ।
8 कम्प्लिट।
अब 9 महिना आजबाट रनिङ पनि छ। आज ठ्याक्कै जेठको, आज जेठको कति?
ह्याप्पी 8 मन्थ सानो। आज जेठको 13 गते।
जेठको 13 गते छ। यहाँ छोरोलाई चाहिँ मेरो बुढीको कन्सेप्ट हो यो चाहिँ, फेरि यो मेरो होइन। बुढीले चाहिँ अनेक यहाँ छोरोले अब कसरी बिगार्छ भन्ने कुरा उसले हेलो छोरो, my don boss, मेरो डन छोरी, मेरो भाइ।
कतिखेर बिगार्नु भन्नु पछि बाबुले एकचोटि राखिदिनु त यहाँ तल। ह्याप्पी 8 मन्थ।
यहाँ आज बाबा र मम्मीले चाहिँ उसलाई अनेक यहाँ खेलाउन आइदियो।
उ यहाँनिर राखिदिनु न एकचोटि। गिफ्ट हेर त आज। यो चाहिँ ममुले छानिदिनु भएको गिफ्ट हो।
यो ममुले होइन, बाबाको अर्कै छ यहाँ।
बाबाले यसले नि त ऊ
ए छोरो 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 hello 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 hello.
कुन चाहिँ समात्नु कुन चाहिँ समात्नु भयो।
र छोराको चाहिँ आज फाइनली 8 महिना कम्प्लिट भएको छ। अब 9 महिना रनिङ छ। जेठको आज 2082 साल जेठको 13 गते है, हाम्रो असोज 13 गते जन्मेको, आज जेठको 13 गते 8 महिना कम्प्लिट भएको छ।
अच्छा
यो बिचमा सबैले माया गर्ने, साथ दिने, विस गर्ने होइन, सम्भवतः धेरैले माया नै गर्नुहुन्छ, बच्चाहरूलाई माया गर्ने।
टोकेर तानिदिन्छ होला हौ।
कोही कोहीले रिस गर्छन् भन्ने पनि मलाई भन्नु केही पनि छैन। एउटा सानो खुसी हो कि अब हामीलाई त बृहत खुसी हुन्छ। यो खुसीमा खुसी बाँडेर धेरैले शुभेच्छा शुभकामना दिनुभएको छ, धेरैले माया गर्नुभएको छ। घर परिवार, इष्टमित्र, ससुराली, मामाअली सबै आशीर्वाद दिने शुभचिन्तक साथीहरूलाई सबैलाई धन्यवाद।
टेकी
यहाँ छोरोसँगै अहिले यसरी मुसो जन्मिएको थियो, मुसो यात्रा थियो, अहिले अहिले
ऊ यत्रै थियो ठ्याक्कै, हात खुट्टा नि यत्रै।
यतै थियो। यहाँ छोराले यो 8 अहिले फोटो खिचिरहेको थियौँ हामीले होइन। अनि छोराको यो मेमोरीको लागि चाहिँ भोलि पर्सि 8 महिना कम्प्लिट भएन, बाबा मम्मीले यसरी गर्नु भएको रहेछ भन्ने कुरा उसले सम्झिन्छ भनेर हामीले यसरी बनाएको हौँ। हामी प्रायः अलिकति मिलेको ठाउँमा म चाहिँ अलिअलि थिइनँ पहिला पहिला।
ऊ यहाँ राखिदिनु न के गर्दो एकछिन।
यहाँ छोरोको यहाँ एट्याक चाहिँ अलिकति उता राखेको कान्छी अलिक पर जाऊ। ए छोरो मुसु मुझे मोक्ष मोक्ष हेलो हेलो
ह्याप्पी 8 मन्थ सानो। ह्याप्पी 8 मन्थ।
खुटु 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 खुटु
यहाँ नि छ। ल ल
याउ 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 ल ल ल ल लाउ। अब छोरोले चाहिँ होइन यहाँ ऊ यस्तो खाइ नै हाल्ने हो, उसले जे भेट्यो बच्चाहरूको अगाडि चाहिँ जे पायो खानेकुराहरू, विशेष गरी चाहिँ खानपानका कुराहरू विशेष ख्याल गर्नु होला, किनभने जे पनि टिप्छ र खान्छ र अनि लड्ने बेला रहेछ।
यो चाहिँ मुखमा अर्को लगाउनु
हाम्रो 2-3 चोटि यहाँ केटो लडिसकेको छ। अब ल बक्सिङ, रेस्लिङ, कुस्तीको लागि चाहिँ पर्फेक्ट भयो जस्तो लाग्छ यो, किनभने बच्चा यहाँ बसेको मान्छे एकैचोटि तलतिर पुग्छ होइन।
हुन्छ नि बिस्तारै बिस्तारै भन्यौ नि। बिस्तारै हुन्थ्यो नि बाबा, म भन्यौ नि।
त्यस कारणले गर्दा बेडमा बस्दाखेरि पनि अथवा कहीँ लिँदाखेरि पनि टाउको साउको र विशेष गरी मलाई आदरणीय मेरो एकजना प्रिय गुरु
यो खानुहुन्न बाबा, यो ल।
ले भन्नुभएको थियो, उहाँले निधार चाहिँ जोगाउनुपर्छ बच्चाको भन्नुभएको थियो हाम्रो आदरणीय ज्योतिष हरिहर खरेल गुरुले।
अब के गर्नु, छोडिदिनु न, छोडिदिनु।
त्यो भएर चाहिँ म बच्चाको चाहिँ निधार जोगाइदिनु रे, किनकि भाग्य हुन्छ निधारमा। र अर्को कुरा चाहिँ बाबुआमाले चाहिँ ऋण लाएर चाहिँ मर्न हुँदैन अरे, किन बाबुआमाले ऋण लाएर मर्नु भनेको सन्तानलाई दुःख हुन्छ अरे।
अलि यता जानु न तपाईँ।
त्यस्तो कुरा गुरुदेवबाट चाहिँ मलाई यो भनिसकेको थियो गुरुले, त्यस्तो कुरालाई नै हो। र विशेष गरी चाहिँ सबैलाई के भन्छ भने बच्चालाई अलिकति ख्याल गरौँ है, र ख्याल गर्नुपर्ने कुराहरू हुन्छ। यहाँ छोरालाई चाहिँ यहाँ आज यहाँ ट्याक्कै लिएर आएको, यो चाहिँ बाबाले छाने है छोरो, बाबाको छाने हो
आमै हो, जे भन्दै नि उल्टै छ।
यो बाबाको, यो आमाको, यो कसको, सबै गतिलो कुरा उसकै रहेछ।
मेरो हिजो पनि
हेर्नुहोस् अगतिलो जति सबै
यो राम्रो छ त, यो कस्तो राम्रो छ, यो मिकी माउस, यो मिकी माउस राम्रो छ।
ठिक छ। यो राम्रो लाग्यो मलाई, राम्रो लाग्यो भने त हामी दुईजना, म अर्को किन्न गएको थिएँ खास चाहिँ, यस्तो कुरा ल्याइयो। यहाँ छोरो यसको यो दुइटाको अनुहारमा को फरक छ हेर्नुहोस् त, उस्तै उस्तै छैन। ल अब त्यसपछि चाहिँ अब छोरोले अब कसरी भत्काउँछ कान्छी, ल 8 महिना पुरा भयो आज उसको होइन, र आफै
उठ्यो।
रोकिदिउँ यो भिडियो?
पल्टेर छ
ल
रोकिदिउँ?
होइन, कन्टिन्यू खिच न। ए ए ए छोरो पल्टिने ओर्ने अब यो
अब त्यता बिजाउला।
अलि नजिक जानु न तपाईँ नि।
अलि यता आउनु, अलिक पर जाऊ नि तिमी।
ल उता हेर त के छ। आमा खुट्टा हाल्न।
ए छोरी अब यहाँ खेलिरहेको छ लडीबुडी,
के गर्ने आमै? आमै
आफै उठ्छ, अलिक उता अलिक पर जाऊ, आफै उठ्छ लडीबुडी।
उठ्न त उठिहाल्छ, उसलाई खुट्टा हान्नु पर्यो।
पुन्टु।
उतापट्टि चाहिँ उठ्ने जस्तो छ।
क्या हो क्या हो, ए ओखर ओखर खान थाल्यो केटीले।
यो के हो?
काया बाजी लै मामा आए गया, मामा आए गया।
गिम्मी। यो खाना हुन्न, अर्को झिक, अर्को।
लाउ
यो एउटा भएर झिकिरह बिचरा।
अहिले चाहिँ ज्ञानी भयो अहिले चाहिँ, फेरि अहिले फोटो खिच्ने बेला त लास्टै चक्र गरेको थियो। अब उसले उसको 8 महिना कम्प्लिट भएपछि उसले भत्काउनु पाउँछ।
यो नि देऊ मलाई।
यो नि देऊ। सुती सुती निकाले हेर्नु न। सानो
खान थाल्यो। यता ल्याउ त।
उता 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 हो स्याबास उता
छोरोले बिस्तारै यहाँ रौनकता दिँदैछ। ए ए ए ए ए मोक्ष
ल अब कुन चाहिँ ल ल
म जान्छु अब तपाईँहरू गर्नु।
जान्छ। ए
म अहिले त
ए मन्छ मन्छ पछ पख त
बाँच्न पर्ने होइन किन
म भोलि आएर खान्छु।
एकचोटि लास्ट लाउ त। ए छोरो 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 ताती अल्प छोरी
मोबाइल तातिसक्यो यो। अँ।
केही निकाल्दैन।
छोयो ए बोसले खेल्न थाल्यो। ल आजबाट चाहिँ ओखर खानु, ओखर जस्तै राम्रो बन्नु। मेरो छोरो मायाको डोरो मेरो छोरी।
ओखर नखाने भोक लाग्यो क्यारे
ओके thank you. आज हाम्रो यो memory of the day of memory of the month होइन, अब सबै कुरा को लागि चाहिँ र विशेष गरी चाहिँ मेरो श्रीमतीले एकदम राम्रो उपहार मलाई दिएकोमा thank you.
टाढामा है। Memory of the month.
र बुढीलाई चाहिँ अरू केही दिन नसके पनि यही राख है।
धन्यवाद हजुरलाई,
हस् छोरो।
धन्यवाद हजुरलाई पनि।
र विशेष गरी म एउटा कुरो भन्न चाहन्छु।
दुईटा हात तल नगर्नु।
मेरो छोरालाई चाहिँ होइन धेरैले माया गरेर लाउने कपडाहरू माया हुन्छ नि त्यो एउटा, अनि यो लाउने कुराहरू एकदम माया गरेर धेरै अब बहुमूल्य कुरा दिनुभएको छ। ल्याउ ज्या बहुमूल्य कुराहरू दिनुभएको छ।
ल
अनि म कस्तो भावुक हुँदो रहेछ क्या त्यस्तो। अनि लाउने लुगा खानेकुराहरू अनि कस्तो माया
कोला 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 कोला
कस्तो तर्स्यो छोरी, ल्याउ ल्याउ यो तर्स्यो के। अनि उहाँहरूलाई एकदम thank you भन्न चाहन्छु।
चल्छ कि किन चल्छ कि त
स्पेसल्ली चाहिँ मेरो जयराम दाईले यस्तो परिकारको खानेकुरा पठाइदिएको छ कि होइन जापानबाट छोराको लागि त्यो दुध होइन।
एउटा दिन न एकछिन
अनि छोराले अरू खाइरहेको थिएन, अहिले त्यो खान्छ होइन कान्छी
ठिकै खान्छ।
एकदमै अलिक खाना अलिक हुन्छ नि टेस्ट अर्कै हुने छ, त्यसपछि खाइरहेछ।
लु उभा
अनि अर्को कुरा चाहिँ हाम्रो प्रभाकरले चाहिँ कानमा लाउने झुम्का होइन, यो के भन्छ अरे, ए मुन्द्रा झुम्का भन्न आएछ।
मुन्द्रा
र विशेष गरी मामा माइजूहरूले पनि उसको मामा घरबाट सानीले धेरै लाउने कुरा आन्टीहरूले एकदम माया गरेर धेरै कुरा ल्याइदिनु भएको छ।
सानो लिगा
अनि छोरा अहिले यस्तो धनी भएको छ। र अर्को कुरा पछिल्लो टाइम मेरो सखा सिरियलका मेरो प्यारी दिदी मुनाले पनि छोरालाई लाउने बाला होइन, अनि के भन्छ कान्छी त्यसलाई कल्लीहरू धेरै कुराहरू दिनु भएको छ।
छोडिदिनु छोडिदिनु भोलि।
विशेष गरी मेरो बुढीले मलाई छोरो दिएको छ, त्यसको लागि thank you होइन। अनि यति भन्दै हामी भिडियोबाट चाहिँ बिदा हुन्छ।
धन्यवाद। आमा कतिवटा लियो? दुईटा।
के भन्नु छ?
छोरोलाई 8 मन्थ कम्प्लिट भयो, अस्ति मात्रै जन्मेको जस्तो लाग्छ। कति चाँडो 8 महिना पुरा भयो। धेरै माया, त्यही हो। ह्याप्पी 8 मन्थ।
ल खै छोरो हेर्ने, छोरो खेलेको अब खेल अहिले उठ्न पनि थालिसकेको छोरी, यसरी उठ्छ हेर्नुहोस् है हाम्रो प्रगति विवल।
ल अब खेलेर बस्यो। उभा उभा।
ए
ए यहाँ कस्तोमा लडेर टेकाएको त उसले?
ए छोरी छोरा छोरा न एउटा एउटा
उसलाई यही चाहियो, कहाँ हेर्छ त माथितिर हो।
ए ए ए ए ए ए ए ए भाइ छोड लडे छैन कि छोड न छोड, केही हुँदैन एक मिनट त।
ल आमा लड्छु, छोडिदिनु छोडिदिनु छोडिदिनु, खुट्टा दुख्छ क्या,
ल बाबासँग आइसक्यो, आऊ छोरी। यसरी ताते तेते गर्दै हामीलाई हुर्का हुन्छन् बाबाआमाले। यसै गरी हामीले यो कुरा गुण बिर्सिनुहुन्न, बाबाआमाले एकदम माया गरेर कम्प्लिटली। ए ए भाइ ए यस यस ओके सबैलाई thank you so much भन्दै tata bye bye love you all सबैको लागि thank you.
खुट्टा दुख्छ क्या, छोडिदिनु न, नचलाउनु।
र कस्तो लाग्छ भिडियो हेरेर कमेन्ट गर्नु होला है त।